लोकल लेभलबाट पनि अलिकति हामीलाई केही डिस्टर्बेन्स भयो। त्यहाँ अलिकति डिसएग्रिमेन्टको कुराहरू थियो, बाटो भविष्यमा कहाँबाट कसरी लाने भन्ने कुराहरू। अब यी सबै के अरे छलफल हुँदा हुँदै, बहस हुँदा हुँदै हाम्रो करिब 2-3 महिना त्यहाँ पनि टाइम लस भयो। र इभेन्चुअली हामीले के अरे काम थाल्यौँ। काम थालेको अब के अरे करिब 6-7 महिनामा आज हामीले धरहरा जहाँ चाहिँ हाम्रो मेन 22 तलेको धरहरा उठ्ने हो, त्यो एरिया मात्रै हामीले क्लियर गर्न सक्यौँ। अहिलेसम्म त्यति मात्रै क्लियर छ। र 22 तल्ला धरहरा उठ्ने ठाउँमा हामीले धेरै नै समस्याहरू, जस्तै के अरे यो विद्युतको लाइन, टेलिफोनको लाइनहरूको कारणले गर्दा जहाँ धरहरा बस्ने हो त्यहीँनिरबाट 22,000 टेलिफोनको लाइनहरू गएको थियो र यसलाई करिब 2-3 महिना लगाएर एनटिसीले यसलाई फाइनली के अरे सार्न सफल भयौँ। त्यसपछि अहिले फाउन्डेसनको काम हामीले सुरु गरिसकेको छौँ। 9 मिटरको खाल्टो खनेर करिब तल फाउन्डेसनमा पुगेको छौँ। फाउन्डेसनबाट हामीले करिब 30 मिटरको पिल्लरहरू, करिब 300 भन्दा बेसी पिल्लरहरू हामीले गाडिसकेको छौँ तल। र यस पिल्लरको माथि हाम्रो एउटा फाउन्डेसन 2 मिटरको फाउन्डेसन हुन्छ। त्यसपछि त्यसमाथिबाट हामीले यो धरहराको आकार, गोलो आकार हामीले यो डबल बेसमेन्टको मुनि तलबाट हामीले चाहिँ यो आकारलाई हामीले माथि निकाल्नेछौँ। र अहिले पनि मेन यो डबल बेसमेन्टको एरिया, मेन धरहरा बन्ने ठाउँमा ठाउँ हामीलाई आधी मात्रै के अरे खाली छ र आधी अझै पनि हामीले ब्लक बनाउन सकेको छैनौँ। र यो धरहरालाई हामीले, मेन धरहरालाई चाहिँ हामीले अब के अरे कन्टिन्युसली यसलाई हामीले चाहिँ अब उठाउँदै जानेछौँ।